नमस्ते सम्पूर्ण साथीहरूलाई। म आज तपाईहरुलाई VST plus रेगो र उरेगो हादा ने बिचारले गर्नु र VST plus रेगो उरेगो ने बिचारले काम गर्नु भन्ने ग्रामर लिएर आएको छु। यो दुईटै कुरा एउटै हो, तर यसमा थोरै फरक छ है साथीहरू। एक नम्बरमा हेर्नु त, VST plus रेगो र उरेगो हादा ने बिचारले गर्नु, गर्ने विचार गर्नु वा सामान्य योजना बनाउने भन्ने अर्थमा यसको प्रयोग गरिन्छ। यसमा रेगो र उरेगो पछि हादा क्रियाको प्रयोग गरिन्छ है साथीहरू। त्यस्तै गरेर दुई नम्बरमा हेर्नु त, VST plus रेगो र उरेगो ने बिचारले काम गर्नु, यो पनि उस्तै हो, तर यसमा ने बिचारले काम गर्नु भन्ने अर्थमा यसको प्रयोग गरिन्छ। हादा क्रिया भन्दा पनि अरू नै क्रियाको यसमा चाहिँ प्रयोग गरेको पाइन्छ। त्यसरी साथीहरूले रेगो र उरेगो हादा ने बिचारले गर्नु र रेगो उरेगो ने बिचारले काम गर्नु भन्ने कुरा यो थोरै फरक छ, ध्यान दिनुहोला। त्यस्तै गरेर यहाँ उदाहरण हेर्नु त, केही उदाहरणहरू छ। एसएससीए बसुरुल थारेको हामीदा भन्छ, 6 बजे बस चढ्ने विचार छ भनेछ। त्यसै छुमारे मोसुल हारेको हाम्निदा भन्छ, सप्ताहन्तमा के गर्ने विचार छ भनेछ, क्वेसन गरेछ। त्यसै गरेर नेपाल रोड सोफरुल फोनेरेको हामीदा भन्छ, नेपालमा पार्सल पठाउने विचार छ। त्यसै गरेर एदलसिए फाबुल मगुरेको हाम्निदा भन्छ, 8 बजे खाना खाने विचारमा छु भनेछ। त्यसै गरेर तोसग्वानेस छेगुल इगुरेको हाम्निदा भन्छ, पुस्तकालयमा किताब पढ्ने विचार छ भनेछ। यसरी VST मा रेगो र उरेगो हादा त्यही यी कुराहरू बताउँछ साथीहरू। त्यस्तै गरेर VST मा रेगो र उरेगो ने बिचारले काम गर्नु, यसका केही उदाहरणहरू हेरौँ साथीहरू। हानगुगे खारेगो हानगुगरुल फेवायो भन्छ, कोरिया जाने विचारले कोरियन भाषा सिक्छु भन्छ। त्यस्तै गरेर फुमोनिमके थुरिरेगो सन्मुरुल सासयो भन्छ, आमा बुवालाई दिने विचारले उपहार किने। एकोनुरो मान्दुरेगो साजिनुल चिकसयो भन्छ, पासपोर्ट बनाउने विचारले फोटो खिचे। छम्सिमुल मगुरेगो सिक्ताङे खासयो भन्छ, लन्च खान रेस्टुरेन्टमा गएँ। ध्यान दिनुहोला, यो रेगो र उरेगो इम्पोर्टेन्ट ग्रामर हो।